घरज्वाइँ बसिराख्दाखेरि चाहिँ श्रीमतीजी पहिला गइन् भने त्यो ज्वाइँको अवस्था के हुन्छ?
अर्जिनलले तिमीले बँदेल कहिले देखेको छौ?
देखाएको छु।
कत्रो हुन्छ?
अब त्यो साइज साइजको हुन्छ।
त्यो पनि एउटा साइजको थियो।
त्यो कता कता त्यो छनक देखिँदो रहेछ क्या, जारी टु हो कि जस्तो लाग्दो रहेछ क्या।
यसरी त हेर्नु भएन।
घरज्वाइँ बसिराख्दाखेरि चाहिँ श्रीमतीजी पहिला गइन् भने त्यो ज्वाइँको अवस्था के हुन्छ? के हुन्छ यो कन्डिसन, यो नाता के हुन्छ? यहीँबाट सुरु गर्नु।
यो चाहिँ के अरे टेक्निकल कुराको सुसन। अब अर्जिनलले तिमीले बँदेल कहिले देखेको छौ?
देखाएको छु।
कत्रो हुन्छ?
अब त्यो साइज साइजको हुन्छ।
त्यो पनि एउटा साइजको थियो।
तर मलाई पनि लागेको थियो कि लिएर आयो साथीहरूले, अनि त्यो बँदेलको तौल कति थियो थाहा छ?
साइजको पऱ्यो साइज।
32 केजी रहेछ होइन? 32 केजी के हेर्दा चाहिँ क्यामेरामा सानै देखिने हो, त्यो सानै पनि हुँदो रहेछ खास खास, कुनै चाहिँ अलिकति ठुलो हुँदो रहेछ दारा पलाएको होइन। अनि तर अक्सर चाहिँ जस्तो दारा पलाएको खोजिन्छ नि, त्यो चाहिँ मुस्किलले भेटिँदो रहेछ। तर हामीलाई काम पनि गर्नु पऱ्यो, दारा पलाएकोले त यसले त 4जना मान्छे हैरान बनाएको थियो होइन, 4जना मान्छे कि ए खुट्टै काटेको छ।
एउटा खुट्टा गयो।
दारा भएकोले त मान्छेको ज्यानै खत्तम बनाउँदो रहेछ, त्यो रिस्क पनि भएन होइन। अनि होइन, तर त्यो जङ्गलमा पाइने चाहिँ अक्सर भनेको त्यो साइज, त्यसमा त्यो मान्छेले कसरी बिलिभ गर्ने हो? हामीले चाहिँ हेर्दाखेरि घरपालुवाहरू देखेको हुन्छौँ नि त, त्यो हिसाबले बबालै लाग्छ कोही डकुमेन्ट्रीहरूमा जङ्गलमा खिचेको हुनाले अब त्यो चाहिँ देखिन्छ, तर त्यो एरियामा कहाँ पाइन्छ भन्नेले चाहिँ म्याटर गर्दो रहेछ है। त्यो चाहिँ यो सिका त्यो कुरा। अर्को त अब कलरको कुरा चाहिँ कस्तो हुन्छ भने त्यो ए म यो भनिनँ,
भन्नु न भन्नु।
त्यो
नेपालमा सिनै त्यही छ।
शब्द चाहिँ शब्द उच्चारण छ नि, त्यो झट्ट सुन्दा चाहिँ स्क्रिप्ट पढ्दा त मलाई पनि त्यस्तै लाग्यो, त्यो त हाम्रोतिर धेरै बोलिन्छ भन्ने, तर त्यहाँ त्योभन्दा धेरै इजिली बोलिँदो रहेछ कि त्यो शब्द चाहिँ, जसको चाहिँ त्यो हामीलाई चाहिँ सुन्दाखेरि यसरी हेर्दाखेरि गाली जस्तो लाग्छ, तर त्यो चाहिँ यति प्रिय शब्द हुन्छ कि त्यो के भन्छ इजिली लिइन्छ हो।
मेरो डोल्पाको साथी थियो, त्यो पनि हरेक कुरामा गर्छ।
त्यो चाहिँ त्यही समाजमा बसेर हेर्दाखेरि चाहिँ त्यो शब्द भनेको चाहिँ ठुलो आपत्तिको शब्द हो जस्तो मलाई लाग्दैन। त्यो चाहिँ त्यहाँ मैले पनि सुन्दाखेरि एकदम धेरै नै बोलिने रहेछ। अनि त्यो हो।
त्यो फ्रेम चाहिँ जुन जारी कलरसँग मिलिरहेछ नि, फिल भइरहेछ क्या।
फ्रेम त छैन होला,
होइन, फ्रेम मात्र होइन, टोटल सिनेमाको जति पनि कन्टेन्ट्सहरू छ नि, अब कलाकार उस्तै भएर हो कि सेम भएर हो कि होइन, त्यो कता कता त्यो छनक देखिँदो रहेछ क्या, जारी टु हो कि जस्तो लाग्दो रहेछ क्या।
यसरी त हेर्नु भएन होइन। सब्जेक्ट नै फरक हो, सब्जेक्ट नै ठ्याक्कै उल्टो हो कि यसरी हेर्दाखेरि चाहिँ।
एक्टर।
जारी यति हिट भयो कि अनुपको दिमागमा जारी परिरहेको छ।
त्यो लास्टको क्वेसन थियो नि, श्रीमती पहिला गइन् भने के हुन्छ?
घरज्वाइँको हालत के होला?
त्यस्तो त हुँदैन नि त, गयो भनेदेखि त गयो नि त, अब के गर्ने होइन?
होइन, यो विषयमा डिस्कस भयो भएन तपाईँहरू बिच क्या, स्क्रिप्ट राइटिङको क्रममा?
होइन, अब जस्तो पूर्ण अर्थमा के हो भने, जस्तो मलाई लाग्छ यो अक्सर शेर्पा समुदायमा पनि यो चिज छ कि के रहेछ भन्दाखेरि छोराछोरी आफ्नो छोरी ज्वाइँले चाहिँ छोराछोरी जन्माइसकेपछि परिपक्व भएपछि ए मेरो ज्वाइँ चाहिँ अब गरी खानु ठिक भएछ भनेर तब उसलाई एक हिसाबले घर पठाइन्छ होइन, त्यस्तो चलन रहेछ। अनि लिम्बूमा पनि करिब छ, होइन, एउटा समय भइसकेपछि चाहिँ आफ्नो ज्वाइँको चाहिँ भने छोरी ज्वाइँले चाहिँ गरी खाने भयो भने चाहिँ बच्चा बच्ची भयो अथवा गरी खाने जस्तो अवस्था देखिसकेपछि पूर्ण रूपमा दिने चलन छ। तर त्यही बिचमा पनि कसैले प्रेम गरेर बिहा गर्यो भनेदेखि सामान्य रूपमा छ नि त, विवाह पछाडि त तपाईँको त्यो लिम्बूमा चाहिँ युपारुङ फ्याँकेपछि चाहिँ डिभोर्स भएको बुझिन्छ कल्चरल्ली होइन। राईहरूमा पनि हाम्रो समुदाय राईमा पनि मैले चाहिँ मेरो भनौँ न कोही कोही कसैले श्रीमतीले चाहिँ म तिमीसँग बस्न सक्दिनँ भनेर समाज राखिसकेपछि त्यो बस्नु नसक्ने अवस्था छोडेर जानेपछि त सकिगयो त सम्बन्धै। त्यो चिज अब घर ज्वाइँ नै भान्जै त भान्जा त जहिले पनि फेरि भान्जाको यो घर ज्वाइँ भनेको मामा भान्जाको सम्बन्ध फेरि अर्को छ नि त त्यहाँ। यो मगर भनेको चाहिँ अर्जिनल्ली भान्जा भनेको चाहिँ ज्वाइँ नै भयो कि होइन, ज्वाइँ नै बोलिन्छ। मैले बुझेको भन्छु अनि यिनीहरूलाई दिन्छु, मैले पनि किनभने एक्टर भएर त बुझ्नु। भान्जा भनेको चाहिँ ज्वाइँ नै हो, ज्वाइँ नै सम्बोधन गरिन्छ, ज्वाइँ हो, आजीवन ज्वाइँ नै हो। तर उसले चाहिँ आफ्नो छोरीसँग बिहा गर्छ गर्दैन अथवा छोरीले चाहिँ उसँग बिहा गर्छ गर्दैन भन्ने कुरा चाहिँ छोरीको स्वतन्त्रताको कुरा हो। म जबरजस्ती चाहिँ मामाको छोरी म बिहा गर्छु भनेर म लागि पर्दाखेरि पनि यदि छोरीले पत्याएन, नो भन्दैसकेपछि त सकिगयो त सम्बन्धै, त्यस्तो रहेछ। अरू बाँकी चाहिँ अनिलले भन्नु त बाँकी।
खासमा यो जारीको कलर भन्नुभएको थियो उहाँले, यो यसरी चाहिँ सायद नहेरिदिनु होला, किनभने जारीको सब्जेक्ट नै फरक हो, यसको सब्जेक्ट पनि फरक हो। अनि तपाईँले टेक्स्चरको कुरा गर्नुहुन्छ, जारी डिफ्रेन्ट नै हो, यसको डिफ्रेन्ट नै हो। तपाईँ कलरको कुरा गर्नुहुन्छ भने पनि कलर डिफ्रेन्ट नै हो यसको। हामीले माटोको कलर फिल गरिरहेछौँ, जारीमा त्यो छैन, जारीमा डिफ्रेन्ट कलर होला। अनि तपाईँले म्युजिककै कुरा गर्नुहुन्छ भने पनि त्यो डिफ्रेन्ट छ। जस्तै तपाईँले म्युजिकको हामीले त्यो यानिमा इनमा बज्छ नि, जुन यानिमा म्युजिक, जस्तो होल फिल्म चाहिँ हामीले यानिमाको रिदममा काम गरेका छौँ क्या। अनि त्यो स्लो सिनेमा स्टाइलले हामीले काम गरेको हो। अनि त्यो स्लो सिनेमा स्टाइलले काम गर्दा हामीले भिजुअल के अरे डिओपीसँग मेरो डिस्कस, जस्तै हामीले भिजुअल ल्याङ्ग्वेज पनि हामीले यानिमाकै रिदममा काम गरेका छौँ। अनि हामीले फेरि त्यो क्यारेक्टरहरू हिँड्दा उनीहरू बिस्तारै हिँड्छ, अनि क्यारेक्टरहरू बोल्दा उनीहरू मुख खेलाएर बोलिरहेछ, त्यो रिदममा होल रिदममा चाहिँ यानिमाको रिदममा काम गरिराखेका छौँ। अनि अब तपाईँले जारीको केही कुराहरू जस्तै कल्चरली कुराहरू केही मिल्यो होला जस्तो लाग्छ होला तपाईँलाई, जस्तै बिहा तानेर ल्याउने चलन, त्यो ओभरअल आदिवासी समुदायमा जहाँ पनि तान्ने विवाह जहाँ पनि छ प्रायः समुदायमा होइन। अनि त्यो कुरा चाहिँ हाम्रोमा हुनु स्वाभाविक पनि होला। अनि अर्को कुरा जस्तै यो बोल्ने कुरा चाहिँ त्यहाँको बोलीचाली नै हो त्यो भेगको। सायद म बच्चैदेखि भोग्दै आएको सुन्दै आएको, बुहारीको अगाडि पनि ससुराले बोलिराखेको हुन्छ कि योभन्दा नि अझै धेरै भल्गर नै बोल्छ होइन। तर म एकदम लुकाएर यतिकै ब्युटीलाई चाहिँ किन छोड्ने भनेर चाहिँ यो कुरालाई लिएको हो होइन। योभन्दा धेरै नै हुन्छ अझै धेरै। यो भनेको त्यो समुदाय मलाई त लाग्छ कि हाम्रो समुदाय चाहिँ बेला बेलामा युरोपियन कन्ट्रीमा गएको जस्तो लाग्छ होइन, गाउँ पुग्दा चाहिँ। सो हाम्रोमा यो कुरा चाहिँ मिल्दैन होला जस्तो लाग्छ। अनि अरू के पो भन्दै थियो,
मिक्सिङमा केही समस्या आएको हो?
ए मिक्सिङमा चाहिँ यो चाहिँ हामी हिजो पनि दुईपटक चेक गर्न आएको थियो। अनि यहाँ हलको दाइले चाहिँ सायद मेरै प्रब्लम होला भन्नुभएको थियो। मिक्सिङमा चाहिँ अझै हामीले अर्को हलमा पनि चेक गर्नु छ। अनि मिक्सिङको कुरामा हामी दुईपटक हिजो बिहान आएर पनि चेक गऱ्यौँ यही ट्रेलर, अनि साँझ आएर पनि चेक गऱ्यौँ, अलिक भनेको जस्तो चाहिँ अलिकति पाइरहेको छैन।
अनि थिएटर पार्टनर बिम मुभिज राख्नु भएको छ, यहाँ कार्यक्रम गर्नु भएको छ?